हेलो हाई गाइज, नमस्ते, सेवारो, गुड मर्निङ। म चाहिँ अहिले आएको छु साथीहरू, अहिले चाहिँ ठ्याक्कै 6:30 भइसकेको छ। म चाहिँ मर्निङ वकमा यो इलाम बजारको चिया बगानमा घुम्दैछु साथीहरू। यस्तो बवाल छ यार यहाँनिर, यस्तो आनन्दित ठाउँ छ यार यो इलाम बजार। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 6:30 मात्रै हुँदैछ। यता किसानहरू आफ्नो पेसामा लागिसक्नु भएको छ, बिहानै चिया टिप्दै हुनुहुन्छ। यस्तो राम्रो ठाउँ छ साथीहरू, रमाइलो छ। म चाहिँ आज अल्छी लगाएर यतातिर घुम्नु आएको छु साथीहरूलाई। यो चाहिँ इलामको भ्यू हो साथीहरू, इलाम बजारको। यहाँ पर यता मुनितिर चाहिँ बजार छ, अनि बजारभन्दा माथिल्लो यो महेन्द्र रत्न मल्टिपल क्याम्पसभन्दा उँभोको ठाउँ, मास्तिरको ठाउँ चाहिँ यो चिया बगान छ साथीहरू। वरिपरि हरियाली छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो बवाल छ। यता म चाहिँ यहाँनिर छु। यहाँ पहिला यतापट्टि साइडमा चाहिँ एउटा यस्तो फोटो खिच्ने ठाउँ थियो जस्तो लाग्छ, अलिक परतिर रहेछ। म चाहिँ त्यहाँ जान्छु यता साथीहरू। म त कहाँ यहाँनिर थियो जस्तो लाग्यो, अहिले त फेरि देख्दिनँ। अनि अहिले यसो हेर्दाखेरि चाहिँ यतापट्टि रहेछ। यहाँनिर अम्लाको ठाउँ के अरे हत्केलामा चाहिँ बसेर फोटो खिच्ने ठाउँ छ। यस्तो छ इलाम बजार साथीहरू, इलामको चिया बगान। ल अनि यो माथि पुरै चिया बगान छ साथीहरू। यता उपर स्टुडेन्टहरू आउँदै हुनुहुन्छ क्याम्पसको लागि। स्टुडेन्टहरू बिहानै झोला बोकेर आउँदै हुनुहुन्छ। हामी पनि पहिला यसरी नै हिँड्थ्यौँ स्कुल लाइफमा, ट्युसन हुन्थ्यो। अहिले पढाइ छोडेको 4-5 वर्ष नाघिसक्यो, पढाइ फुल स्टप छ साथीहरू। अब पर यतातिर चाहिँ इलामको भ्यू टावर छ साथीहरू। अहिले म यो साइडमा जानेछु। पर चाहिँ भ्यू टावर छ इलामको भ्यू हेर्नलाई। माथि डाँडामा भ्यू टावर छ, अनि त्यहाँनिर चाहिँ ट्याक्क लागेर गएर हेर्दाखेरि चाहिँ सबै देखिन्छ साथीहरू। ल र यो इलाम बजार चाहिँ एकदम आनन्दित ठाउँ छ साथीहरू, पिसफुल छ, एकदमै रमाइलो लाग्ने आनन्दित ठाउँ, सफा पनि छ, शान्त छ, होइन मान्छेहरू पनि एकदम रमाइलो टाइपको, आत्मीय टाइपको छन् यतातिर। सो गाइज यस्तो छ साथीहरू। ल आउनु होला तपाईँहरू पनि इलाम बजार घुम्नको लागि है त साथीहरू। ल अनि साथीहरू यहाँनिर वरिपरि चराहरूको आवाज सुन्न सकिन्छ, चिरबिर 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 बिहानै शान्त मौसममा हरिले बादल लागिरहेछ। सो तपाईँहरू पनि आउनु होला गाइजहरू यतातिर, यसो टाइम मिलाएर राम्रो ठाउँ छ साथीहरू। अब चाहिँ म त्यहाँपरतिर त्यो हत्केला यस्तो गरेको ठाउँमा चाहिँ म फोटो खिच्न जाँदैछु। ल त्यहाँनिर दुईजना मान्छे हुनुहुन्छ, अब एक्लै खिच्ने त कुरो भएन होइन, त्यहाँ खिच्न लाउनु पऱ्यो, यसो मेमोरी हुन्छ नि त। पहिला एकचोटि आएको थिएँ म यहाँनिर फोटो खिच्दै थिएँ, आज आउँदैछु। ल यता साथीहरू हुनुहुन्छ, यता नेपालको राष्ट्रिय झन्डा, सरी यस्तो छ। पहाडी गाउँहरू यार, कता कताको गाउँहरू हो, रमाइलो छ। ल साथीहरू मैले चाहिँ यसो दुई चारवटा फोटो नि खिचेँ यहाँ पछाडिपट्टि यो हत्केलानिर। तपाईँहरू पनि कतिपय आउनु भएको छ होला, आउनु भएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ, आउनु भएको छैन भने आउनु होला। आउनुभएको जतिले यसो लाइक कमेन्ट सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला साथीहरू। ल यता सबै मर्निङमा पनि हिँड्दै हुन्छ बुवाहरू, रमाइलो छ। ल दुईजना सानो सानो भाइ बहिनीहरू रहेछ, मैले चाहिँ फोटो खिच्नलाई। र म यता बस्छु अब केही क्षण। हेलो हाई गाइज, नमस्ते, सेवारो, गुड मर्निङ। म चाहिँ अहिले आएको छु साथीहरू, अहिले चाहिँ ठ्याक्कै 6:30 भइसकेको छ।
चाहिँ मर्निङ वकमा यो इलाम बजारको चिया बगानमा घुम्दैछु साथीहरू। यस्तो बवाल छ यार यहाँनिर, यस्तो आनन्दित ठाउँ छ यार यो इलाम बजार। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 6:30 मात्रै हुँदैछ। यता किसानहरू आफ्नो पेसामा लागिसक्नु भएको छ, बिहानै चिया टिप्दै हुनुहुन्छ। यस्तो राम्रो ठाउँ छ साथीहरू, रमाइलो छ। म चाहिँ आज अल्छी लगाएर यतातिर घुम्नु आएको थिएँ साथीहरूलाई। यो चाहिँ इलामको भ्यू हो साथीहरू, इलाम बजारको। यहाँ पर यता मुनितिर चाहिँ बजार छ, अनि बजारभन्दा माथिल्लो यो महेन्द्र रत्न मल्टिपल क्याम्पसभन्दा उँभोको ठाउँ, माथितिरको ठाउँ चाहिँ यो चिया बगान छ साथीहरू। वरिपरि हरियाली छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो बवाल छ। यता म चाहिँ यहाँनिर छु। यहाँ पहिला यतापट्टि साइडमा चाहिँ एउटा यस्तो फोटो खिच्ने ठाउँ थियो जस्तो लाग्छ, अलिक परतिर रहेछ। म चाहिँ त्यहाँ जान्छु यता साथीहरू। म त कहाँ यहाँनिर थियो जस्तो लाग्यो, अहिले त फेरि देख्दिनँ। अनि अहिले यसो हेर्दाखेरि चाहिँ यतापट्टि रहेछ। यहाँनिर अम्लाको ठाउँ के अरे हत्केलामा चाहिँ बसेर फोटो खिच्ने ठाउँ छ। यस्तो छ इलाम बजार साथीहरू, इलामको चिया बगान। ल अनि यो माथि पुरै चिया बगान छ साथीहरू। यता उपर स्टुडेन्टहरू आउँदै हुनुहुन्छ क्याम्पसको लागि। स्टुडेन्टहरू बिहानै झोला बोकेर आउँदै हुनुहुन्छ। हामी पनि पहिला यसरी नै हिँड्थ्यौँ स्कुल लाइफमा, ट्युसन हुन्थ्यो। अहिले पढाइ छोडेको 4-5 वर्ष नाघिसक्यो, पढाइ फुल स्टप छ साथीहरू। अब पर यतातिर चाहिँ इलामको भ्यू टावर छ साथीहरू। अहिले म यो साइडमा जानेछु। पर चाहिँ भ्यू टावर छ इलामको भ्यू हेर्नलाई। माथि डाँडामा भ्यू टावर छ, अनि त्यहाँनिर चाहिँ ट्याक्क लागेर गएर हेर्दाखेरि चाहिँ सबै देखिन्छ साथीहरू। ल र यो इलाम बजार चाहिँ एकदम आनन्दित ठाउँ छ साथीहरू, पिसफुल छ, एकदमै रमाइलो लाग्ने आनन्दित ठाउँ, सफा पनि छ, शान्त छ, होइन मान्छेहरू पनि एकदम रमाइलो टाइपको, आत्मीय टाइपको छन् यतातिर। र प्रायः गरी पूर्वी भेगमा चाहिँ यस्तै नै हुन्छ साथीहरू। पूर्वी नेपालमा चाहिँ अलिकति बोलाइलो टाइपको मान्छेहरू देखिन्छ, भेटिन्छ। सो गाइज यस्तो छ साथीहरू। ल आउनु होला तपाईँहरू पनि इलाम बजार घुम्नको लागि है त साथीहरू। ल अनि साथीहरू यहाँनिर वरिपरि चराहरूको आवाज सुन्न सकिन्छ, चिरबिर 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 बिहानै शान्त मौसममा हरिले बादल लागिरहेछ। सो तपाईँहरू पनि आउनु होला गाइजहरू यतातिर, यसो टाइम मिलाएर राम्रो ठाउँ छ। अनि साथीहरू यहाँनिर वरिपरि चराहरूको आवाज सुन्न सकिन्छ, चिरबिर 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 बिहानै शान्त मौसममा हरिले बादल लागिरहेछ। सो तपाईँहरू पनि आउनु होला गाइजहरू यतातिर, यसो टाइम मिलाएर राम्रो ठाउँ छ। साथीहरू अब चाहिँ म त्यहाँपरतिर त्यो हत्केला यस्तो गरेको ठाउँमा चाहिँ म फोटो खिच्नु जाँदैछु। ल त्यहाँनिर दुईजना मान्छे हुनुहुन्छ, अब एक्लै खिच्ने त कुरो भएन होइन, त्यहाँ खिच्नु लाउनु पऱ्यो, यसो मेमोरी हुन्छ नि त। पहिला एकचोटि आएको थिएँ म यहाँनिर फोटो खिच्दै थिएँ, आज आउँदैछु। ल यता साथीहरू हुनुहुन्छ, यता नेपालको राष्ट्रिय झन्डा, सरी यस्तो छ। पहाडी गाउँहरू यार, कता कताको गाउँहरू हो, रमाइलो छ। ल साथीहरू मैले चाहिँ यसो दुई चारवटा फोटो नि खिचेँ यहाँ पछाडिपट्टि यो हत्केलानिर। तपाईँहरू पनि कतिपय आउनु भएको छ होला, आउनु भएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ, आउनु भएको छैन भने आउनु होला। आउनुभएको जतिले यसो लाइक कमेन्ट सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला साथीहरू। ल यता सबै मर्निङ वाकमा हिँड्दै हुन्छ बुवाहरू, रमाइलो छ।
दुईजना सानो सानो भाइ बहिनीहरू रहेछ। मैले चाहिँ फोटो खिच्नलाई र म यता बस्छु अब केही क्षण। ल गाइजहरू, म चाहिँ अब लागेँ अब इलाम बजारतर्फ। यहाँनिर निकै बेर बसेँ म, यसो फोटो भिडियो गरियो। अब म चाहिँ लाग्छु, घाम पनि लागिसकेको छ मजाले। यता चराहरू बिहानै चिरबिर चिरबिर कराउन थालिसक्यो, यस्तो छ। ल यस्तो छ साथीहरू, अब यहाँनिर चाहिँ घाम लागिसकेको छ। अब म बजारतिर लाग्छु। हेर्नु न साथीहरू, यहाँ कस्तो मजाले चरा खेलिरहेछ। कति धेरै चरा यार, पुरै सफा छ यार यो इलाम बजार चाहिँ, मलाई त्यही खुसी लाग्छ। यहाँ केही देख्न सकिँदैन, एकदम कम्पेरिटिभली अरू सहरहरूभन्दा चाहिँ इलाम बजार चाहिँ एकदमै बबाल सफा लाग्छ मलाई। ल यो कुरा चाहिँ अरू ठाउँको मान्छेहरूले पनि बुझ्नुपर्छ। र यस्तो छ। अनि साथीहरू, मैले चाहिँ अस्ति 1 गते सन्दकपुर, माईपोखरी र फालेलुङसम्मको यात्राको भिडियो बनाएको छु। त्यो भिडियो युट्युबमा आइसकेको छ, हेर्नु भएको छैन भने हेरेर एकदम इन्जोय गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अनि साथीहरू, यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ इलाम बजारको अलिकति माथिपट्टि रहेको यो भ्यू टावर। यहाँबाट चाहिँ हामीले भ्यूहरू हेर्न सकिन्छ इलाम बजारको। यस्तो छ चियाबारी। ल, आडुको बोट रहेछ। अनि साथीहरू, म चाहिँ इलाम बजार आइपुगिसकेँ। यतापट्टि बजार, अब यहाँ बजार प्रवेश गरिन्छ यहाँबाट। र सम्भवतः भयो भने भरे यहाँ चियाबारी घुम्न आइन्छ साथीहरू। के कस्तो हुन्छ भिडियो अपलोड गर्ने नै छु साथीहरू, बाँकी भाग हेर्दै गर्नु होला। ल गाइजहरू, म चाहिँ अब लागेँ अब इलाम बजारतर्फ। यहाँनिर निकै बेर बसेँ म, यसो फोटो भिडियो गरियो। अब म चाहिँ लाग्छु, घाम पनि लागिसकेको छ मजाले। यता चराहरू बिहानै चिरबिर चिरबिर कराउन थालिसक्यो, यस्तो छ।
यता जानु हुन्छ नि भाइ?
हुन्छ हुन्छ आमा, कहाँबाट आउनुभयो? ल यस्तो छ साथीहरू, अब यहाँनिर चाहिँ घाम लागिसकेको छ। अब म बजारतिर लाग्छु। हेर्नु न साथीहरू, यहाँ कस्तो मजाले चरा खेलिरहेछ। कति धेरै चरा यार, पुरै सफा छ यार यो इलाम बजार चाहिँ, मलाई त्यही खुसी लाग्छ। यहाँ केही देख्न सकिँदैन, एकदम कम्पेरिटिभली अरू सहरहरूभन्दा चाहिँ इलाम बजार चाहिँ एकदमै बबाल सफा लाग्छ मलाई। ल यो कुरा चाहिँ अरू ठाउँको मान्छेहरूले पनि बुझ्नुपर्छ। र यस्तो छ। अनि साथीहरू, मैले चाहिँ अस्ति 1 गते सन्दकपुर, माईपोखरी र फालेलुङसम्मको यात्राको भिडियो बनाएको छु। त्यो भिडियो युट्युबमा आइसकेको छ, हेर्नु भएको छैन भने हेरेर एकदम इन्जोय गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अनि साथीहरू, यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ इलाम बजारको अलिकति माथिपट्टि रहेको यो भ्यू टावर। यहाँबाट चाहिँ हामीले भ्यूहरू हेर्न सकिन्छ इलाम बजारको। यस्तो छ चियाबारी। आडुको बोट रहेछ। अनि साथीहरू, म चाहिँ इलाम बजार आइपुगिसकेँ। यतापट्टि बजार, अब यहाँ बजार प्रवेश गरिन्छ यहाँबाट। र सम्भवतः भयो भने भरे यहाँ चियाबारी घुम्न आइन्छ साथीहरू। के कस्तो हुन्छ भिडियो अपलोड गर्ने नै छु साथीहरू, बाँकी भाग हेर्दै गर्नु होला।